स्थानीय तहमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले लमजुङको सुन्दरबजार नगरपालिकामा १६० घण्टे सिपमूलक तालिम सुरु गरिएको छ। तालिम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार बोर्डको सचिवालयको आर्थिक सहयोगमा सञ्चालन गरिएको हो। तालिमको उद्घाटन कार्यक्रममा सुन्दरबजार उद्योग वाणिज्य सङ्घ इकाइ अध्यक्ष आनन्दराज श्रेष्ठको अध्यक्षता रहेको थियो। सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइराला प्रमुख अतिथि रहनुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा वडा नम्बर 7 का अध्यक्ष जयराम रेग्मी, रोजगार शाखाका प्रमुख अर्जुन सापकोटा तथा सल्लाहकार संयोजक शशीकृष्ण श्रेष्ठ, कलेज अफ इम्प्लोइमेन्टका निर्देशक हिमलाल अधिकारी रहनुभएको थियो। कार्यक्रमको उद्देश्यबारे अध्यक्ष श्रेष्ठले प्रकाश पार्दै यो तालिमले व्यावहारिक सिप मार्फत दक्ष जनशक्ति उत्पादनमा टेवा पुर्याउनेछ बताउनुभयो। स्थानीय तहमै यस्तो अवसर सिर्जना हुनु सकारात्मक पक्ष भएको उहाँले बताउनुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख कोइरालाले यस्ता तालिमहरूले युवाहरूलाई आत्मनिर्भर बन्न प्रेरित गर्ने बताउनुभयो। सिपयुक्त जनशक्ति विकास नगरिकन समृद्ध समाजको निर्माण सम्भव नभएको समेत सो अवसरमा नगर प्रमुख कोइरालाले बताउनुभयो। वडा नम्बर 7 का अध्यक्ष रेग्मीले पनि तालिमको प्रभावकारिता उल्लेख गर्दै सिप र सिपको प्रयोगद्वारा मात्रै समुदायको समग्र उन्नति सम्भव रहेको उल्लेख गर्नुभयो। यस्ता कार्यक्रमले जनस्तरमा सकारात्मक प्रभाव पार्ने वडा अध्यक्ष रेग्मीले बताउनुभयो। तालिम कलेज अफ इम्प्लोइमेन्ट चितवनको आयोजनामा तथा उद्योग वाणिज्य सङ्घ सुन्दरबजार इकाइ र सुन्दरबजार नगरपालिकाको सहकार्य र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगारी बोर्डको सचिवालयको आर्थिक सहयोगमा सञ्चालन गरिएको हो। तालिममा प्रशिक्षार्थीहरूलाई आल्मोनियम बनाउने र प्लम्बिङ सम्बन्धी तालिम सञ्चालन गरिने इकाइका कोषाध्यक्ष सुरेन्द्र घिमिरेले बताउनुभयो। कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, प्रशिक्षकहरू, सहभागीहरू, इकाइका वर्तमान तथा पूर्व पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालन इकाइका कोषाध्यक्ष सुरेन्द्र घिमिरेले गर्नुभएको थियो भने समापन इकाइ उपाध्यक्ष शान्ति श्रेष्ठले गर्नुभएको थियो।